नमस्कार सेवारो, हामी मौलिक टेलिभिजनको बहस कार्यक्रममा छौँ र यस बहस कार्यक्रममा चाहिँ नेपाली साहित्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र आर्थिक क्षेत्रमा उल्लेखनीय योगदान दिनुहुने व्यक्तित्वहरूलाई हामीले यस संवाद कार्यक्रममा बोलाएर उहाँहरूको कुराहरूलाई चाहिँ हामी प्रस्तुत गर्नेछौँ र उहाँहरूलाई हामी यस बहस कार्यक्रममा बोलाएर चाहिँ उहाँहरूको विचारहरू बुझ्नेछौँ र यही विचार बुझ्ने क्रममा उहाँहरूको विचारहरूलाई सम्प्रेषण गर्ने क्रममा आजको चाहिँ हाम्रो अतिथि हुनुहुन्छ, आजका हाम्रा पाहुना हुनुहुन्छ। उहाँको पुर्ख्यौली थाकथल्लो चाहिँ तेह्रथुम उम्फुवा, हाल चाहिँ उहाँ स्थायी रूपमा चाहिँ कमल 3 केर्खा उहाँको स्थायी ठेगाना चाहिँ, तर रोजगारीको सिलसिलामा भनौँ या चाहिँ जीविकोपार्जन गर्ने सिलसिलामा चाहिँ उहाँ अहिले चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 11 सालबारीमा चाहिँ एउटा स्कुल छ महारानीगञ्ज मावि भन्ने, यो उहाँ चाहिँ त्यस स्कुलका चाहिँ प्रभाव पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपाली साहित्य आकाशका एउटा तारा, एउटा पूर्व क्षेत्रबाट चाहिँ विगत लामो समयदेखि कलम चलाइरहनुहुने, साहित्य क्षेत्रमा कलम चलाइरहनुहुने र शिक्षा क्षेत्रमा पनि आफ्नो उत्तिकै भूमिका निर्वाह गर्नुहुने आजका हाम्रा चाहिँ पाहुना हुनुहुन्छ अभागी थेगुवा। उहाँसँग चाहिँ यस अन्तर्संवाद कार्यक्रममा चाहिँ संवाद गर्नुहुने हाम्रा विचारक अल्बर्ट फुङले चाहिँ उहाँसँग चाहिँ अन्तर्संवाद गर्नुहुनेछ, उहाँसँग चाहिँ उहाँको कुराहरू बुझ्नुहुनेछ र आउनुहोस् उहाँको संवादलाई हामी स्वीकार गरौँ।
सेवारो, म एब्लेट फुङ। आज म सालबाडी आएको छु र नेपालको चिर परिचित कवि अभागी थेगुवासँग आज म यहाँ साहित्यको बारेमा केही कुरा गर्न गइरहेको छु। उहाँ हालसालै प्रदेश सरकारबाट पनि तपाईँको सम्मानित हुनुभएको छ साहित्यको क्षेत्रमा। उहाँलाई स्वागत छ। सेवारो।
सेवारो।
अनि अभागी थेगुवा सर, तपाईँ यो साहित्यमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
मैले थाहा पाएदेखि स्कुलमा पढ्दैखेरि विद्यालयमा विभिन्न क्रियाकलापहरू हुन्थ्यो, ती क्रियाकलापहरूमध्ये साहित्यिक क्रियाकलाप पनि हुन्थ्यो।
हजुर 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 हजुर
र साहित्य त्यतिखेर चाहिँ लय लयमा अरू कोही रचनाहरू होइन साभार गरेर अनेक गरेर के के गरेर लेख्ने क्रम स्कुल पढ्दैदेखि हुन्थ्यो भने
हजुर हजुर हजुर
2047 सालमा चाहिँ मेरो पहिलो गजल कृति,
हजुर
गजल भन्नु आएछ, मुक्तक प्रकाशित भइसकेपछि चाहिँ म सार्वजनिक रूपमा साहित्यमा प्रवेश गरेको जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। खास गरी साहित्यमा तपाईँ लाग्नुको मूल अभिप्राय चाहिँ के थियो त त्यो बेला चाहिँ? एउटा लय लय मात्र थियो कि एउटा समाजका विकृति विसङ्गतिहरू पनि उजागर गर्ने हिसाबले साहित्यमा छिर्नुभयो कि खास के खास चाहिँ?
होइन, यो विभिन्न तरिकाले लागिँदो रहेछ। म साहित्यमा लाग्नुको पछाडि भनेको चाहिँ म यस्तै हुन्छु, एउटा निर्दिष्ट केही गर्छु भनेर लाग्नुभन्दा पनि सुरु सुरुका दिनहरूमा लेख्ने, आफ्नो नाम छपाउने होइन, पत्र पत्रिकाहरूमा रेडियोहरूमा चाहिँ आफ्नो नाम आएको सुन्न पाइने भएको कारणले र आफूलाई मनमा लागेका कुरोहरू पनि व्यक्त गर्नु पाइने भएको कारणले यही व्यक्त गर्ने क्रममै चाहिँ म साहित्यतिर लागेको जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ, साहित्यले तपाईँको सामाजिक विकृति विसङ्गतिको विषयमा तपाईँको एउटा फरक तरिकाले होइन बोल्न सक्छ त साहित्य मार्फत?
पक्का सक्छ। पछाडि बुझ्दै जाँदाखेरि साहित्य भनेको त विशाल हुँदो रहेछ।
हजुर
त्यसमा आफूले अध्ययन गर्दै आफूले चाहिँ अब त्यहाँ डुब्दै जाने क्रममा जुन यो विसङ्गति विकृति हो नि, यो सबै कुरो साहित्यले नै नेतृत्व गरेर साहित्यले नै अगाडि बढाएर लगेको हुन्छ होइन।
हजुर हजुर। तपाईँको भन्नुको अर्थ चाहिँ तपाईँको सामाजिक विकृति विसङ्गति चाहिँ भएका या देखिने ती कुराहरूको चाहिँ तपाईँको रिप्रेजेन्ट यानि प्रतिनिधित्व चाहिँ तपाईँको साहित्यले गर्छ, यानि साहित्यले मात्र देख्छ त्यस्तो कुराहरू।
त्यो देख्न मात्रै होइन, त्यसलाई सुधार गरेर लाने काम पनि होइन साहित्यले गर्छ।
हजुर हजुर हजुर
जस्तै साहित्य भनेको अब हेर्नुहोस् न, अहिले जति पनि दर्शनहरू छन् नि, ती दर्शनहरू भनेको साहित्य नै हो।
हजुर हजुर
जति पनि अहिले हजुरले मान्दै आउनुभएको हिजोको अब मुन्दुमहरू होइन, ख्यालीहरू होइन, पालमहरूदेखि लिएर हिजो अब अहिले आएर त्रिपटकहरू भयो, महाभारतहरू भयो होइन, यी पुराणहरू भयो, त्यो पनि लेखिने क्रममै कुनै व्यक्तिले त्यसरी लेखेकै जस्तो लाग्छ मलाई चाहिँ, होइन।
हजुर
यसै त हो भन्न सकिँदैन। त्यस कारणले पनि समाजलाई उजागर गर्ने मात्रै समाजलाई डोर्याउने काम पनि दर्शनले गर्छ।
हजुर हजुर हजुर।
त्यो दर्शन भनेको साहित्यमा जन्मिन्छ।
साहित्यबाट जन्मिन्छ तपाईँको विचारमा।
मेरो विचारमा
र अब अलिकति थोरै प्रसङ्ग बदलौँ होइन। र अब यो काठमाडौँको लेखक साहित्यकारहरूले त तपाईँको काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई त अलिक फरक दृष्टिकोणले हेर्छन् नि।
त्यो पक्कै हेर्छन्। किनभने नि काठमाडौँको बारेमा मैले कविता पनि लेखेको छ।
हजुर
हुन त काठमाडौँको बारेमा सबैभन्दा उत्कृष्ट कविता लेख्ने भनेको कृष्णभूषण बल्लाई, होइन।
हजुर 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 हजुर
उहाँको काठमाडौँ अब काठमाडौँले थाम्दैन भन्ने यस्ता शब्दहरू राखेर चाहिँ उहाँले लेख्नुभयो।
हजुर हजुर
त्यो पछाडि आएर अरू अरूले पनि लेख्यो, मैले पनि काठमाडौँको बारेमा लेख्नुपर्ने अवस्था कुनै बेला सिर्जना भयो, होइन।
हजुर
त्यो काठमाडौँ भनेको चाहिँ केन्द्र हो।
हजुर हजुर
अहिले त हुन्छ, अहिले जुन यो गणतन्त्र आए पश्चात होइन विकेन्द्रीकृत भएर चाहिँ सबै ठाउँतिर चाहिँ केन्द्र मानिएको छ।
हजुर
अहिले गाउँ गाउँमा राजधानी भन्ने छ नि, अब त्यही कुरो चाहिँ लागू भएको छ।
हजुर हजुर
तर पनि काठमाडौँ भनेको कुनै बेलाको केन्द्र हो।
हजुर हजुर
त्यो काठमाडौँले चाहिँ हामी जस्तो टाढा बसेको, यो मेचीको बगरको छेउमा बसेको मान्छे, पछाडि पर गएर महाकालीको बगरमा बसेको मान्छे, सगरमाथाको भेदीमा बसेको मान्छे, होइन, तल अनि हाम्रो 10 गजाको किनारामा बसेको मान्छेलाई पक्कै पनि उसले मान्दैन।
हजुर।
किनभने त्यो मानवीय स्वभावै त्यही हो। कुनै पनि ठाउँमा ठुलो ठाउँमा बसिसकेपछि सानो ठाउँको मान्छेलाई चाहिँ होइन अलिकति नगन्ने, अलिकति नहेर्ने, अलिकति नमान्ने त्यो चलन हुन्छ, प्रथा हुन्छ। त्यो कारणले गर्दाखेरि काठमाडौँले हामीलाई कुनै पनि क्षेत्रमा त्यति राम्रो तरिकाले होइन, उसले चाहिँ हामीभन्दा चाहिँ उनीहरू जान्दैनन् भन्ने किसिमको चाहिँ सोध्छन्। किनभने काठमाडौँमा त हल्लै गरेर पनि बाँचेका छन् साथीहरू, होइन।
तपाईँलाई के लाग्छ भने पछाडि तपाईँको विचारमा चाहिँ जस काठमाडौँले काठमाडौँभन्दा बाहिरको साहित्यकारहरूलाई हेप्छन्?
हेप्नै त होइन, उनीहरूले हेपेको चाहिँ होइन, तर उनीहरूको मानसिक सोचाइ के छ भने हामी जतिका उनीहरू होइनन्, हामी जतिका उनीहरूले लेख्न सक्दैनन्।
अँ अँ तपाईँलाई के लाग्छ त उनीहरूले त्यस्तो खालको एउटा दृष्टिकोण बनाए पनि तपाईँलाई के लाग्छ, तपाईँ यहाँ बसेर यानि तपाईँ झापामा बसेर होइन काठमाडौँको साहित्यकारहरूलाई टक्कर दिन सक्नुहुन्छ नि त लिट्रेचरमा?
होइन, त्यो हामी यस्तो हो, साहित्यमा भनेको उहाँहरूले आफ्नै तरिकाले लेख्नुहुन्छ, म आफ्नै तरिकाले लेख्छु, अरूले त्यस्तै तरिकाले आफ्नो, त्यो टक्कर विवाद त्यस्तो होइन, लेख्ने क्रम छोड्नु हुँदैन, होइन।
हजुर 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 हजुर
उहाँहरूले अब जसरी हेरे पनि जसरी सोचे पनि त्यो के हुन्छ भने नि, मैले काठमाडौँलाई किन काठमाडौँमा चाहिँ अलिकति उहाँहरू फाइदामा हुनुहुन्छ भने हामीले निकालेको कुनै पनि कृति, हामीले लेखेका कुनै पनि लेख यहाँबाट टाढा पुग्यो भने त्यो काठमाडौँ पुग्छ।
हजुर अँ अँ हजुर हजुर अँ
त्यो काठमाडौँबाट पल्लो छेउ जान निकै मुस्किल पर्छ।
हजुर
महाकालीको बगरमा बसेका साहित्यकारहरूले, सिर्जनाकारहरूले, कलाकारहरूले गरेको काम घुम्दै घुम्दै काठमाडौँसम्म आइपुग्ला, होइन। त्यहाँबाट तरेर वर यो मेचीको बगरसम्म आउनु उनीहरूलाई निकै समय लाग्छ। होइन, नआउने होइन, आउँछ है। किनभने सिर्जनामै हेर्ने भने जसराज किराँती भनेको खोटाङको एउटा कुनामा बसेर लेख्दा लेख्दै अहिले जसराज किराँती त आयो नि त अहिले, होइन। त्यस्तै नआउने होइन, आउँछ। तर काठमाडौँमा बसेर चाहिँ कुनै एउटा कला स्रष्टा सिर्जना केही गर्यो भने उसलाई चाहिँ त्यहाँबाट यता मेचीको किनारामा पुग्न पनि उनीहरूलाई सहज हुन्छ, उता कोशीको किनारामासम्म पनि उनीहरू पुग्नु सक्नुहुन्छ, होइन। उहाँहरू काठमाडौँमा बस्नेहरूले चारतिरका कार्यक्रमहरूमा उहाँहरू इन्भल्भ हुन सक्नुहुन्छ।
हजुर
हामी त यहाँ एउटा महाकालीमा कार्यक्रम भयो भने यहाँबाट कटेर जान सक्दैनौँ नि, निकै गाह्रै पर्छ, होइन।
अँ अँ अँ
तर उहाँहरूलाई त्यो सहज हुन्छ।
अँ
अर्थात् त्यो काठमाडौँमा बस्ने कुनै पनि व्यक्तिलाई चाहिँ चारैतिरका मान्छेहरूसँग सम्पर्कमा बस्नुहुन्छ। उहाँहरू झापाको मान्छेसँग पनि उहाँहरू सम्पर्कमा बस्नुहुन्छ, उता पर गएर चाँदनी दोधाराका साथीहरूसँग पनि उहाँहरू सम्पर्कमा बस्न सक्नुहुन्छ। हामी त चाँदनी दोधाराका साथीहरूसँग त अहिले त कम्तीमा सामाजिक सञ्जालले गर्दा अहिले हामी विश्वका सबै साथीहरूसँग होइन सम्पर्कमा छौँ।
हजुर
तर हिजोका दिनमा चाहिँ त्यो गाह्रो थियो।
हजुर
अब चाहिँ हामीलाई पनि त्यो काठमाडौँमा भएका साथीहरू जस्तै हामी पनि विभिन्न कारणले सम्पर्कमा बस्न सक्छौँ। त्यो कारणले काठमाडौँ सहज ठाउँ हो र काठमाडौँका साथीहरूले जति छिटो प्रगति गर्नुहुन्छ, जति छिटो उहाँहरूले चाहिँ सबैतिर कभर गर्नु सक्नुहुन्छ, त्यति छिटो हामीलाई कभर गर्न गाह्रो हुन्छ।
तपाईँलाई के लाग्छ तपाईँलाई चाहिँ तपाईँको काठमाडौँमा गएर चाहिँ साहित्यको क्षेत्रमा अलिकति छिटो तपाईँको प्रगति गर्न तपाईँलाई चाहिँ मन लागेन?
लागेन भन्दा पनि परिस्थिति हो होइन। विभिन्न कुरोले अब साहित्यमा लेख्दा मलाई राजकुमार दिक्पालले धरानमा बस्दा के भन्नुहुन्थ्यो भने, केटा कविता मात्रै नलेख, भोकले मर्लास्, बाँच्ने मेलो पनि गर भनेर एक दुईजना साहित्यकारहरूको उदाहरण दिनुहुन्थ्यो क्या उहाँले।
हजुर। हजुर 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 हजुर।
अब म नाम लिँदिनँ उहाँहरू जो अन्तिममा गएर साहित्य लेख्दा लेख्दै अर्काका आश्रित भएर विभिन्न कारण भएर त्यसरी गुज्रिनु पर्यो। त्यसमा पहिले बाँच्ने मेलो गर अनि कविता लेखे, तेरो कविताले भात खान दिँदैन है भन्थे होइन। मैले त्यो दाईको उपदेश सुनेर पनि सायद होला मैले चाहिँ म पहिले बाँच्नुपर्छ अनि मात्रै मैले सिर्जनालाई होइन सिर्जना गर्न सक्छु भन्ने सोचाइले चाहिँ
यानि भन्नुको मतलब तपाईँ चाहिँ अहिले तपाईँको चाहिँ तपाईँ सम्पूर्ण रूपमा साहित्यमा लाग्नु भएको छैन त्यसो भने।
म छुइनँ। नडाँटी भन्दा म मेरो पेसा भनेको शिक्षण पेसा हो, म नानीहरूलाई पढाउँछु होइन।
हजुर हजुर हजुर
अहिले हामी जुन प्राङ्गणमा अहिले गफ गरिरहेका छौँ, यो ग्राउन्ड होइन, यो चौर अगाडि पछाडि दुईवटा ग्राउन्ड देखिँदैछ, यो मैले पढाइराखेको स्कुल हो।
हजुर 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 हजुर
म यसै विद्यालयका नानीहरूसँग रमाउँदै खेल्दै होइन 10औँ 20औँ वर्ष भयो म आजभन्दा पहिले धरमपुरमा 55देखि मैले काम गर्दै आएको, त्यहाँ मोती स्कुलमा पढाउँदै नै यहाँ 62 सालदेखि सरह भएर आएदेखि अहिलेसम्म म यहीँनिरको नानीहरूसँग यहीँनिरको जुन वातावरणसँग चाहिँ म घुलमिल गर्दैछु।
हजुर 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 हजुर
र यसलाई चाहिँ पेसा नबनिहाल्दा, शिक्षणलाई पेसा मानिँदैन, शिक्षण भनेको अत्यन्तै होइन उत्कृष्ट कार्य हो, तर पनि अहिले पेसाको रूपमा लिएर हेर्ने गरिन्छ।
हजुर हजुर
र मैले पनि बाँच्ने आधार मेरो यही भएको कारणले यहीँबाट आएको पैसाले चाहिँ म खाएर बाँच्ने भएकोले मैले पेसा भन्नु बाध्य भएँ। र यदि त्यो पेसा हो भने मेरो अर्को रहर, मेरो अर्को मलाई भित्रबाट थुक्मा गरेको लिम्बू भाषामा भन्ने हो भने होइन, त्यो भनेको चाहिँ यो साहित्य सिर्जना हो।
हजुर हजुर।
र म यता शिक्षण गर्दै उता साहित्य सिर्जनामा पनि रमाउने गरेको छु।
भने तपाईँ शिक्षण पनि गर्दै हुनुहुन्छ, तपाईँको साहित्यमा पनि लागि परिराख्नु भएको छ होइन?
त्यस्तै त्यस्तै हो, रहर हो त्यो।
दुईतर्फ, दुईतर्फ। अनि तपाईँलाई तपाईँको अहिलेसम्म चाहिँ तपाईँका कतिवटा कृतिहरू चाहिँ तपाईँको प्रकाशित भइसक्यो त?
मेरो कृति भनेको 54 सालमा सप्तकोशीको किनारबाट धरानबाट हामीले संयुक्त गजल सङ्ग्रह निकाल्यौँ।
हजुर हजुर
57 सालमा बुद्धले अस्त्र कविता सङ्ग्रह निकाल्यौँ र पछाडि गएर 67 सालमा हर्के म अनि युद्ध गजल काव्य, त्यो चाहिँ एउटा गजलमै काव्यात्मक तरिकाले एउटा आख्यानलाई चाहिँ गजलमा डालिएको छ होइन, त्यो त्यतिखेर निकालियो भने 81 सालमा आएर सपनाहरूको बही भन्ने कविता सङ्ग्रह निकालियो।
हजुर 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 हजुर
त्यो सपनाहरूको बही अहिले अब हाम्रो पहिलो संस्मरणको जति पनि निकालिएको थियो, थोरै मात्रा निकालिए पनि त्यो सिद्धिएर अहिले दोस्रो संस्मरणको लागि सबै कार्यहरू भइसकेका छन्।
हजुर।
अब त्यो दोस्रो संस्मरण निस्किँदैछ।
त्यो तपाईँको बुद्धले अस्त्र भन्ने तपाईँको त्यो कविता सङ्ग्रह मैले पनि एकचोटि चाहिँ पढेँ होइन। त्यहाँ तपाईँले म्याथमेटिक्स युज गर्नुभएको छ। यो खास चाहिँ त्यो म्याथमेटिक्स युज गर्नुको चाहिँ मेन तपाईँको चाहिँ रिजन चाहिँ के हो खास?
यो यस्तो हो, हामीले लेख्ने, हामीले गर्ने सबै कुरोहरू भनेको नयाँ नौलो केही पनि होइन। हामी लेख्दा त्यही मायाको बारेमा लेख्छौँ, त्यही घृणाको बारेमा लेख्छौँ, त्यही रिसको बारेमा लेख्छौँ, त्यही अन्यायको बारेमा लेख्छौँ, त्यही अत्याचारको बारेमा लेख्छौँ। त्यो हिजोदेखि महाभारतमा होइनदेखि लिएर त्रिपटकमा ती सबै कुरोहरू आइसकेका छन्, तर अहिले त्यसलाई चाहिँ नौलो रूप दिने
हजुर हजुर हजुर।
होइन, त्यसलाई चाहिँ नौलो रूप दिउँ न त भन्ने कुरोमा आफ्नो पहिचान बनाउनको लागि त अब नौलो रूप दिनु पर्यो।
भने पछाडि त्यो
त्यो नौलो रूप के गर्दा दिनु सकिन्छ? जस्तै मैले कविता हो मेरो विशेष विधा भनेको, त्यो कवितामा चाहिँ नौलो कसरी दिने?
हजुर हजुर।
जस्तै छन्दमा होइन, अनि पद्यमा, गद्यमा लेखिने कुरोहरू त छँदैछन् नि, त्यसलाई पनि अलिक अरूभन्दा पृथक गराउन त के गर्दा हुन्छ भन्दाखेरि बा यसो पो गर्दा हुन्छ कि, जस्तै बैरागी काइँलाहरूले पहिले होइन एक प्रकारले चाहिँ कविता लेख्दा त्यस्तै किसिमले लेख्ने होइन, त्यस्तै डिजाइनिङ गरेर लेख्ने गर्थे भने मलाई पनि त्यसकै प्रभाव परेर यसो गणितीय सङ्केतहरू हालेर कविता लेख्दा चाहिँ बन्छ कि बन्दैन त भनेर प्रयास गर्दा गर्दा गर्दै बनिएका कविताहरू हुन् ती अब कविता भए भएनन् भनेको त्यो समालोचक समीक्षकहरूले र भोलिका पाठकहरूले त्यसलाई मूल्याङ्कन गर्नेछन्।
हजुर।
तर मैले मेरो लागि चाहिँ कविता नै बनाएर त्यहाँनिर समावेश गरेको थिएँ। अब त्यो भयो भएन हजुरले पनि पढ्नुभएछ, खुसी लाग्यो होइन। त्यो कवितै थिए थिएनन् वा अकविता थिए कि।
तर त्यो चाहिँ मलाई नौलो लाग्यो, अनौठो लाग्यो। म त्यस्तो तपाईँको साहित्य प्रेमी त होइन, तर साहित्य चाहिँ केही मात्रामा म अध्ययन गर्छु।
युद्ध, रगत र रङहरू यसरी सुरु हुन्छ। नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व, नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व बराबर युद्ध छरिँदैछ। थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ, थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ। दर्शन मेट्नलाई जोड भूगोल भेट्नलाई, दर्शन मेट्नलाई जोड भूगोल भेट्नलाई बराबर युद्ध हुर्किँदैछ। अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ, अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ। स्वाभिमानको सागर उम्लिएपछि घमण्डको चुचुरो चुलिएपछि, स्वाभिमानको सागर उम्लिएपछि घमण्डको चुचुरो चुलिएपछि आखिर युद्धको साम्राज्य हुन्छ। युद्ध युद्ध नै हुन्छ, युद्ध युद्ध नै हुन्छ। धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ, धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ। जसको जति नै बगे पनि, जसले जहाँ बगाए पनि, जसको जति नै बगे पनि, जसले जहाँ बगाए पनि रगत रगत नै हुन्छ। सत्य होला लुगा रगत सबैको रातो हुन्छ, सत्य होला लुगा रगत सबैको रातो हुन्छ। तर मेरो नसामा निलो रगत बगिरहेको छ, तर मेरो नसामा निलो रगत बगिरहेको छ। धन्यवाद।
धन्यवाद। तपाईँ कति वर्षसम्म अहिले साहित्यमा तपाईँको सहभागिता भएको छ त?
अब म 47देखि लेख्न थालेँ पनि मैले 47देखि बिचमा कलेज पढ्न थालेपछि धरानमा गएर अलिअलि अखिलको राजनीति गरियो, विद्यार्थी राजनीति गरियो होइन, सोभिउको सचिवसम्म भइयो, विभिन्न तहमा काम गरियो।
हजुर।
र पछाडि गएर मलाई 53-54 सालदेखि राजनीतिसँग अलिकति राजनीति, मैले राजनीति गर्ने होइन भन्ने खालको कुरो चाहिँ मेरो भित्र आत्माले भनेपछि अनि मैले चाहिँ अब लगातार साहित्यमै लागौँ न त भनेर चाहिँ मैले त्यतिखेरदेखि नै होइन। अब त्यतिखेर अब हामीले तपाईँको तिनजुरे साहित्य प्रतिष्ठान स्थापना गऱ्यौँ। त्यहाँ निरकुमार तिमुर होइन, अर्जुन बाबु माबहाङ होइन, परशु सम्माम्फे लगायत थिए।
हजुर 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 हजुर
अनि पछाडि हामीले त्यहाँबाट गुम्बज भन्ने पत्रिका एउटा निकाल्यौँ।
हजुर
साथै त्यो दर्ता गर्न हामी म्याङलुङै पुगेका थियौँ, म्याङलुङबाटै दर्ता गरेर निकालेको पत्रिका हो त्यो होइन।
हजुर।
त्रैमासिक पत्रिका धरानमा बसेर निकाल्यौँ। त्यसको सम्पूर्ण लगानी मैले नढाँटी भन्नुपर्छ अर्जुन बाबु माबहाङको आर्थिक सहयोग थियो। उहाँ कार्यकारी सम्पादक हुनुहुन्थ्यो, म सम्पादक थिएँ, प्रधान सम्पादक निरकुमार तिमुर हुनुहुन्थ्यो। अब यसरी चाहिँ त्यहाँबाट चाहिँ हामी कन्टिन्यू साहित्यमा जोडिएको म लगभग अविच्छिन्न रूपमा अब धरानबाट आएर यहाँ झापामा आइकन पनि म चाहिँ अविच्छिन्न रूपमा चाहिँ साहित्यमा साहित्यकार साथीहरू
त्यत्रो वर्ष तपाईँ साहित्यमा लाग्दाखेरि के पाउनुभयो, के गुमाउनु भयो?
मैले गुमाउने कुरो त मसँग केही नै थिएन होइन। हो, मेरो उमेर गयो त्यो आफ्नो ठाउँमा छ, 30-35 वर्ष, त्यो त त्यो मैले साहित्यमा नलागेँ नि, त्यो त मेरो जान्थ्यो। तर पाउन भनेको मैले विभिन्न किसिमका साथीभाइ होइन देखि लिएर मैले आत्मसन्तुष्ट होइन, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्ट पाएँ। तपाईँहरू जस्तो अब साथीहरू पनि यो साहित्यले नै जोडिया हो जस्तो लाग्छ मलाई होइन। यी कुरोहरू भनेको मैले पाएका कुरोहरू साहित्यबाट,
त्यो के अहिलेका तपाईँका केही नाम चलेका साहित्यकारहरूले के भन्छन् भने होइन, तपाईँको अब साहित्यको क्षेत्रमा होइन रहेर पनि बाँच्न सकिन्छ, जिउन सकिन्छ, साहित्यले पनि अब भात खुवाउन सक्छ, सम्पत्ति जोड्न सकिन्छ साहित्य मार्फत, लेखे बापत भन्ने कुराहरू पनि छन्। यसमा चाहिँ तपाईँलाई के लाग्छ?
अनि त्यो गरिरहेछन्। अब यो कुरो भनेको त अहिले हाम्रो नेपालमा चाहिँ केही साथीहरू होइन हल टाइमर लेखक भएर पनि बाँच्नु भएको छ।
र त्यो अनुसारको पनि छन्। तर यो प्रयोग भनेको त विदेशतिर त धेरै पहिलेदेखि नै हो, होइन। यी इन्डियामा राइटरहरू भनेपछि उनीहरूको आफ्नै अर्कै तह हुन्छ, उनीहरूको आफ्नै किसिमको सम्मान हुन्छ, आफ्नै किसिमको ओजस्वी हुन्छ। कवि होइन, कथाकार भनेपछि त्यस्तो छ। र उनीहरू केही नगरी पनि उनीहरूलाई बाँच्न सहज भएको छ भने हाम्रोमा चाहिँ त्यो स्थिति थिएन हिजो अस्तिसम्म।
भन्नुको अर्थ त्यो तपाईँको पालामा चाहिँ तपाईँको साहित्य लेखेर तपाईँको बाँच्न सक्ने अवस्था थिएन, भात खाने अवस्था थिएन।
साहित्य बिक्री नै हुँदैन थियो, होइन। अब योपल्ट मात्रै अचम्म, मैले त्योभन्दा अगाडि दुई तिनवटा कृति निकालेँ, त्यो कृतिहरू लगभग लगभग कति बेचेँ भन्दा पनि सबै बाँडेरै मैले सकाएँ,
त्यो चाहिँ तपाईँले आफ्नै लगानीमा
आफ्नै लगानीमा हो।
तपाईँको प्रकाशन गर्नुभएको थियो।
अब कृति निकाल्ने रहर जाग्छ, किनभने अब लेखेको कुरोहरू हराउँछन् नि त, त्यस कारणले एउटा कृति बनाइसकेपछि त त्यो लेखेको कुरो हराउँदैन, होइन। त्यो कारणले चाहिँ आफै नै लगानीमा गरियो।
कवि हाम्रो अभागी थेगुवाज्यू, तपाईँले लेख्नुभएको यो सपनाको बही को जुन एउटा कविता सङ्ग्रह छ नि, त्यसमध्येबाट एउटा तपाईँको राम्रो कविता चाहिँ एकचोटि हामीले दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ए धन्यवाद भाइ। अब मेरो कविता सपनाको बही सङ्ग्रहभित्रबाट म काठमाडौँलाई खबर, जुन अघि धेरै काठमाडौँको कुरोहरू आएको थियो होइन, म त्यही कविता यहाँ वाचन गर्न अनुमति चाहन्छु।
हजुर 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 हजुर।
काठमाडौँलाई खबर कविताको शीर्षक छ, यसरी अगाडि बढ्छ। काठमाडौँ आखिर काठमाडौँ नै रहेछ, उसँग एकपल्ट भेट्ने रहर, दोहोरो चिन्जान गर्ने इच्छा मसँग नभएको कहाँ हो र। तर गुनासोको बिस्कुन लगाउन वर्षौँदेखि उसैको भारी बोक्दा बोक्दै थलिएका मेरा खुट्टाहरू घिसार्दै घिसार्दै चार भन्ज्याङ काट्न सकिएन। उसले पक्कै चिन्दैन होला, उसले पक्कै चिन्दैन होला, नचिनोस् नचिने पनि त्यो काठमाडौँलाई प्रश्न राख्न मन लागेको छ। साँच्चै लुगा यो खबर सुनाइदिनु होला। लखन थापा र काङसोरेहरूलाई इतिहासको पानाभित्र किन नभेटिएको? भगत सर्वजित र विषे नगर्चीहरूले शिरसम्म उठाउन किन नपाएको? इतिहास जित्नेहरूकै लेख्नेहरूले जिताउनेहरू नबिर्सिँदा के हुन्थ्यो? इतिहास जित्नेहरूकै लेख्नेहरूले जिताउनेहरू नबिर्सिँदा के हुन्थ्यो? यता उभिएको फक्ताङलुङसँगै उता दोधारा र चाँदनी पनि त उसले आफ्नै मान्दा के जान्थ्यो र? तर चार घेराभित्र हराएर आफू अघि ठडिएको धरहरा मात्र अन्तिम उचाइ हो ठानेर सधैँ सधैँ छातीमा टेकिरहने त्यो काठमाडौँलाई प्रश्न गर्ने इच्छा जागेको छ। पक्कै लुगा सम्झेर सुनाइदिनु होला। रोदी र बालनसँगै पालम र घाटुसरी गाउँदाको लय, हुर्रा र देउडासँगै साकेला र झिझिया नाचिँदाको ताल के सबैले मिलाउँदा मिल्दैन र? बलेको आगो ताप्नेहरूले के चुलामा पानी नछर्किँदा हुँदैन र? सगरमाथाको उचाइसँगै केचनाको गहिराईले, पशुपतिको आरतीसँगै सिलौतीको एकतारेले के दाँजिन खोज्नु गल्ती नै हुन्छ र? तर सङ्कीर्णताको बर्को ओढेर आफू माथि देखिएको एक थोप्टो खुल्ला भाग मात्र पो आकाश हो ठानेर उसले चार भन्ज्याङ बाहिर त आकाश नै छैन भन्ने मान्ने गर्छ। तब त प्रश्नै प्रश्न खडिने गर्छ। खाल्टो बाहिरको आकाशलाई आफ्नै आकाश ठानेन भने, चार भन्ज्याङ बाहिरको मान्छेलाई आफू जस्तै मान्छे मानेन भने फेरि यहीँबाट अर्को एउटा के विद्रोहको सुरुवात हुँदैन र? साँच्चै लुगा नबिर्सी सुनाइदिनु होला। सदियौँ सदियौँदेखि म यिनै प्रश्नले थिचिएर अवेग अवेग बाँचिरहेको छु। सदियौँ सदियौँदेखि म यिनै प्रश्नहरूले थिचेर अवेग अवेग बाँचिरहेको छु। आफ्नै पो ठानेर लुगा यो खबर सुनाइदिनु होला। आफ्नै पो ठानेर लुगा यो खबर सुनाइदिनु होला। धन्यवाद।
वाह वाह वाह, एकदम दामी छ, दामी छ कवि अभागी थेगुवाजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
छैन,
तपाईँको भन्नुको अर्थ हिजोको परिवेश र अहिलेको परिवेश फरक छ।
धेरै फरक।
हिजोको परिवेशमा चाहिँ आफै प्रकाशन गर्नु पर्थ्यो, बाँड्नु पर्थ्यो होइन। अहिले चाहिँ तपाईँको प्रकाशकले नै तपाईँको प्रकाशन पनि गर्ने, बेच्ने पनि उसैले गरिदिन्छ।
उसले पनि बेच्ने गरिदिन्छन्।
भन्नुको अर्थ तपाईँको यो परिवेशमा अहिले यो अवस्थामा चाहिँ यो साहित्यमा लागेर मान्छे बाँच्न सक्छ, भात खान सक्छन्।
साहित्यमा भात खान सक्छन्
पहिला थिएन, पहिला थिएनै थिएन।
थिएन, पहिले चाहिँ थिएनै थिएन, अहिले पनि गाह्रो गाह्रै छ, तर लाग्नेहरू त्यसरी बाँचेका छन् साथीभाइहरू।
अनि तपाईँ अब युवा पुस्ताहरूलाई अब के भन्नुहुन्छ? यो पनि एउटा व्यवसाय नै भयो होइन र? साहित्य पनि एउटा तपाईँको व्यवसाय नै भयो नि त होइन र? अब युवा पुस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ त? अब साहित्यको क्षेत्रमा आऊ, लाग, यहाँबाट पैसा कमाउँछौ, जिउन सक्छौ, या कस्तो छ त तपाईँको त्यो सम्बन्धी धारणा?
अब यो भनेको नि कला साहित्य भनेको चाहिँ कसैले आइज लाग यसो गर उसो गर भनेर चाहिँ हुँदैन। कला भनेको कला हो, साहित्य पनि कला नै हो होइन। त्यो मेरो पुस्तामा कोही नै साहित्यकार थिएनन्। अब मैले लेख भनेकोले अर्काले लेखेर त्यो हुँदैन, उसले आफै लेख्नुपर्छ, सिर्जना गर्नुपर्छ होइन। अब कलाकार भन्दैमा भित्तामा चाहिँ यसो लेखेर पनि बाँचेका छन् नि साथीभाइहरू, तर त्यो भित्तामा लेखेकोलाई चाहिँ कुन कला भन्ने र उसले पेन्टिङ गर्छ नि जुन, त्यसलाई कुन कला भन्ने। त्यस्तै लेखक पनि अब त्यस्तै हुन्छ। अब अर्काले भनेर अर्काले गरेर होइन, कला लेखक आफैमा भित्र जागरण आउनुपर्छ, अनि मात्रै लेखिन्छ, अनि मात्रै गरिन्छ।
हुँदैन त्यो, उसमा खुदमा एउटा त्यो जागरण आउनु पर्यो त्यो कुरो।
नत्र भने तपाईँलाई म कवि बनाउँछु, यो नानीहरूलाई कवि बनाउँछु भन्दाखेरि होइन कवि हुँदैन। उसले चाहिँ भित्रैबाट आफैले कविता लेख्न सक्नुपर्छ, अनि त्यो चाहिँ राम्रो कवि हुन्छ।
अब प्रसङ्ग बदलौँ है ल। तपाईँलाई के लाग्छ, नेपाली समाज तपाईँको राजनीतिले परिवर्तन गरेको हो कि साहित्यले चाहिँ नेपाली समाजलाई परिवर्तन गरेको हो त?
यस्तो छ, यो राजनीतिक भन्ने छ नि, त्यो राजनीतिकलाई डोर्याउने काम साहित्यले गर्छ होइन, दर्शनहरूले गर्छ, अनि दर्शनले अनि राजनीतिक परिचालन गर्छ राजनीतिज्ञ, अनि त्यो राजनीतिज्ञले चाहिँ अनि समाज राष्ट्र बदल्ने काम गर्छ। र हाम्रो देशको परिस्थिति पनि त्यही हो, राजनीतिज्ञले परिवर्तन गरेको यो स्वीकार्नुपर्छ। किनभने अहिलेको जुन परिवर्तन छ नि, तपाईँ हामी यतिको मजाले बसेर गफ गरेको होइन। अब अघि नेत्रजीले भन्नुभयो म त स्थानीय सरकारको प्रमुख भएर चलाएको, जनसरकार प्रमुख भएर चलाएको भन्नुभयो।
जनसरकार प्रमुख।
त्यतिखेर अलिक म हाम्रो बिचमा घनिष्ठता थिएन होला होइन। त्यस्ता साथीहरू भनेको त्यो राजनीतिले उहाँहरूलाई डोर्याएको, तर त्यो राजनीतिलाई डोर्याउने काम, वैचारिक होइन दृष्टिकोण दिने काम लेखनले गर्छ,
भन्नुको अर्थ जे भए पनि जे होस्, साहित्यले तपाईँको एउटा सामाजिक चेतना दिने काम गर्छ, समाजलाई परिवर्तन दिने काम गर्छ।
चेतना दिने काम गर्छ।
यसमा तपाईँ एकदम स्योर हो, 100%।
होइन नि, हिजो 100% हिजो मान्छे जुरुक जुरुक उठाउँथ्यो, कसले भन्दाखेरि हाम्रो सिमली छायामा बसेर भरिया लामो सास तानेको भन्दै हाम्रो जीवन शर्मा होइन गाउने, त्यो गीत लेख्ने गाउने।
हजुर हजुर।
अब भाषणले मात्रै मान्छे कति जागरुक हुन्थ्यो होला, तर त्यो गीतले धेरै जागरुक भयो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यो साहित्य नै हो नि।
भनिसकेपछि तपाईँलाई के लाग्छ अन्तिममा चाहिँ साहित्य चाहिँ के हो त? अन्तिममा साहित्यको अर्थ के हो त खास?
साहित्य यो सबैले धेरै सोधिने र धेरै बोलिने प्रश्न आउने कुरो हो। साहित्यमा के हो भने साहित्य भनेको समाजको एउटा प्रतिबिम्ब हो र त्यसले चाहिँ विगतका कुरोहरूलाई होइन राम्रोलाई राम्रो तरिकाले ल्याएर अझ समाजलाई कसरी लाने भनेर चाहिँ एउटा मार्ग प्रशस्त गर्ने एउटा माध्यम साहित्य हो जस्तो लाग्छ मलाई।
ल अब हामी एउटा कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। के भन्नु छ त तपाईँलाई?
विशेष गरेर साहित्यको आफ्नो कुरोहरू राखिदिनको लागि, आफ्नो विचारहरू राखिदिनको लागि, राख्न जुन अवसर दिनको लागि यहाँहरू मेरो कर्मभूमि होइन मैले काम गर्दै गरेको ठाउँसम्म आउनुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर।
अनि यो हाम्रो टिभी च्यानल मौलिक टेलिभिजन का सञ्चालक मित्रहरू जस्तै नेत्र होइन, उहाँसँग जानुभयो, खुसी लाग्यो।
मौलिक टेलिभिजन। हजुर हजुर
लगायत तपाईँ अब्लेफुङ पहिलेदेखि अब नजिकिएको हामी यसरी सम्झेर आइदिनु भएकोमा, मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई म धन्यवाद ज्ञापन गर्दछु।
हजुर। हजुर। हजुर, सेवारो, तपाईँलाई पनि धन्यवाद।
ल हवस् त, सेवा।
हजुर।